आफ्नो नाम दर्ता गराई गीतको बोल पनि जानकारी गराएर जानुहोला भन्ने आग्रह पनि गर्न चाहे म यसैबिचमा।
दाहिनेपट्टि थालीपोखराको टिम हुनुहुन्छ भने देब्रेपट्टि झारखर्काको टिम। पहिलो चरणको तेस्रो खेल हुँदैछ, थालेपोखरा भर्सेस झारखर्का।
थाली पोखरा भर्सेस झारखण्डको यो पहिलो चरणको तेस्रो म्याच, तेस्रो खेल लगत्तै सुरु हुँदैछ। धैर्यताका साथ हेरिदिनुहोला र अवलोकन गरिदिनका लागि पनि हामी विनम्र अनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
गोजे सर्भिस थालेपोखराको पहिलो अङ्क झारखर्काको तर्फ। गोजे आइज बोल्न गोजे,
देश न्यू सिर्जना युवा क्लबले आयोजना गरेको विविध सांस्कृतिक कार्यक्रम फुल्चे बाजा लगायत बेन्ट्रास भलिबल अनि पुरुष खुला भलिबल प्रतियोगिता लगायतका विभिन्न कार्यक्रमहरूलाई सभ्य अनि भव्य बनाउनका लागि देश देश विदेशमा रहेर पनि आफ्नो गाउँठाउँलाई, आफ्ना गाउँका विभिन्न कार्यक्रमहरूलाई रोमाञ्चक अनि सभ्य भव्य गराउनका लागि आफ्नो तर्फबाट आफ्नो घाँस कटाएर, आफ्नो मानो कटाएर हाम्रो यस न्यू सिर्जना युवा क्लबलाई सहयोग गरिदिनु हुने सम्पूर्ण हाम्रा सहयोगीदाताहरूलाई पनि हामी सम्झिन चाहन्छौँ।
रमन घेच कान्छा गोजे। मिठो स्पाइक झारखर्का खेलाडी मित्रदेखि काँधे बासको आएन।
विनोद सुनवार हाल मलेसिया नगद रु 5000, दिलबहादुर गलामी हाल रोमानिया रु 14,000, ओखलबोट आमा समूह दिब्रुङ दह नगद रु 20,000, राजकुमार पोखरेल क्रोसिया रु 10,000, रामु गलामी हाल दुबई रु 10,000, हेमबहादुर सुनार हाल दुबई रु 5,000, ओम बहादुर गलामी हाल भारत 2 सेट बल, रमेश थापा हाल मलेसिया नगद रु 5,000, दिनेश गलामी हाल साउदी अरेबिया नगद रु 5,000, लेखबहादुर गलामी हाल जापान नगद रु 5,000, रमन सुनार हाल दुबई जर्सी सौजन्य, सुशील पोखरेल हाल दुबई नगद रु 5,000, बालसिंह गलामी दिब्रुङ दह नगद रु 1,000, कृष्ण गलामी दिब्रुङ दह नगद रु 2,000, लक्ष्मीमा गलामी हाल जापान नगद रु 7,000, श्याम राणा मुखिया ट्राभल दिब्रुङ दहदेखि शान्तिपुरसम्मको लागि यातायात सुविधा नगद
सैला ओ नम्बर कति भयो? नम्बर सोधेको। परब झ्याप पारेका छन् है थालपोखराको खेलाडीले।
रु 7,000, प्रेम रसाइली बुटोल दह ओलिबाङ शान्तिपुर गाडी चालक जाली सौजन्य।
के छैन छैन।
त्यसै गरी गोपाल गलामी हाल बुटवल, उहाँको बसोबास ललितपुरमा पनि रहेछ।
काठमाडौँ नगद रु 1000। प्रेम गलामी नगद रु प्रेम गलामी हाल रूपन्देही नगद रु 5000। जितबहादुर गलामी हाल बुटोल नगद रु 500। प्रेम गलामी हाल बुटोल नगद रु 2000 सरी 2100। तुलबहादुर गलामी हाल सैना मैना बुटवल नगद रु 1000। हेमबहादुर गलामी हाल बुटोल भैलुही नगद रु 1000।
है।
राम गलामी हाल भलुई नगद रु 1000। गङ्गा गलामी हाल मुर्गिया नगद रु 1000।
यसो कमेन्ट समेन्ट पढ्ने हुन्छ के हो?
भक्त गलामी भलबारी नगद रु 1000।
हानेकै छैन नि त कमेन्ट। गिर्जाको गोजीले मात्र हाने कमेन्ट।
दरबहादुर गलामी हाल सैना मैना नगद रु 500। विष्णु गलामी पहुनी भैरवाहा नगद रु 500। काजी आले पूर्व पहुनी बुटोल नगद रु 1500।
किन कमेन्ट आएन?
हेरी हौ तेरीमा गोजी, गिर्जाको गोजी।
अमर गलामी नयाँ गाउँ बुटवल नगद 500। केयर सिंह गलामी कुञ्जलापुर बुटवल नगद 500। रुद्रबहादुर गलामी बुटवल सोरौली नगद रु 500। भीमबहादुर गलामी बुटवल पत्थरडाँडा नगद रु 1000। मिनबहादुर गलामी विष्णुपुर नगद रु 500। फुलबहादुर गलामी बुटवल सेमरी नगद रु 500। बहादुर गलामी बुटोल फुलबारी नगद रु 1000।
तेरो बुढी नै छैन, भैँसीलाई गएर
प्रेम बहादुर काउसा मधौलिया नगद रु 5000।
फोटो खिचियो के रे।
लक्ष्मी पुन हाल बुटोल नगद रु 5000। लक्ष्मी पुन गलामी। पवित्र गलामी हाल बुटवल नगद रु 5000। माया गलामी बुटवल शीतल नगर नगद रु 5000। पार्वती थापा हाल बुटोल भलबारी नगद रु 3500। लोक कुमारी गलामी लेख कुमारी राणा गलामी नगद रु 5000।
मिठो स्पाइक थाले पोखराको खेलाडीबाट।
कल्पना गलामी कौसा गलामी बुटवल मधौलिया नगद रु 5000। कमला गलामी पुन हाल मणिग्राम नगद रु 5000।
सर्भिस आउट है थाल पोखराको खेलाडी मेट्रोदेखि।
बहादुर गलामी हाल भलबारी नगद रु 1100।
यसको फाइदा झारखण्डलाई।
प्रेम गलामी पहुनी नगद रु 500। भक्त गलामी हाल मोतीपुर नगद रु 500। नानु गलामी ठुटी पिपल नानु गलामी तामाङ हाल ठुटी पिपल नगद रु 3000। वीरबहादुर गलामी हाल मणिग्राम नगद रु 500। समबहादुर बलाल हाल मणिग्राम नगद रु 1500। लक्ष्मी घा नगद रु 500 हाल मणिग्राम। त्यसै गरी प्रेम माया पुन हाल बुटवल नगद रु 500।
जिउरो निकाली निकाली स्पाइक हानेका छन् है झारखण्डका खेलाडीले।
टिका गलामी बुटोल बनकट्टा बनबाटिका नगद रु 1000। प्रेम गलामी दिबुङ दह 1 नगद रु 2000।
पहिलो टाइम आउट थाले पोखराको खेलाडी मेट्रोदेखि।
पवित्र पुन काजी हाल बुटवल नगद रु 500। विष्णु गलामी तिलोत्तमा नगरपालिका मडाहा नगद रु 2000। पूर्णबहादुर बलाल तिलोत्तमा नगरपालिका मधौलिया नगद रु 2000। डम्बर बलाल तिलोत्तमा मधौलिया नगद रु 500। मिना बलाल बुटवल मधौलिया नगद रु 1000। रूपा थापा नयाँ मिल नगद रु 1000। एम बहादुर पुन बलबारी नगद रु 2000। विक्रम गलामी हाल बलबारी नगद रु 2500। सरी, यसमा लेखाइमा गल्ती भएको रहेछ। विक्रम गलामी हाल भलबारी नगद रु 5000 भलबारी बसोबास तर हाल क्रोएसिया कामको सिलसिलामा हुनुहुन्छ भने।
सर्ट लडेमी
त्यसै गरी विजय गलामी हाल दुबई नगद रु 5000।
यता यसलाई क्या मान्छेलाई होइन त। यो ढाकिस कसले अघि बात हारी
र त्यसै गरी टिका बलाल दिबुङ दह नगद रु 500।
मजा आएको थियो खेल्न।
गोविन्द बलाल दह नगद रु 500। नरबहादुर पुन दह 555। ध्रुवबहादुर बस्याल दह
दर्शक
राजन बलाल दिब्रुङ दह
यता हुनुहुन्छ, दर्शक हुनुहुन्छ है दर्शक।
नगद 500। जितबहादुर बलाल दह नगद रु 2000।
अलि यता यता ढाक्ने त
दिलबहादुर बलाल दह 2500।
अलि
क्षेत्रबहादुर बलाल दिब्रुङ दह नगद रु 1000।
नम्बर कति भयो त?
टेकबहादुर रसाइली 550। नन्दबहादुर बलाल दह नगद रु 1000, योगेश बलाल दह नगद रु 500, कृष्णबहादुर बलाल दह 1000 नगद, नरबहादुर बलाल दह
साइला कति भयो नम्बर? 8 कति भयो? 8 औकात आइसक्यो क?
नगद 1000, हेममाया बलाल दह 550, मैत्र बहादुर बलाल दह 610, चित्रबहादुर बलाल दह, टिका बहादुर गलामी नगद 500, कोपिला गलामी दह 550, ओखरबोट आमा समूह सरी अघि नै उद्घोष गरिएको थियो, तर पनि ओखरबोट आमा समूहको तर्फबाट नगद रु 20,000 यस न्यू सृजनशील सिर्जना युवा क्लबलाई प्रदान गर्नुभएको छ।
ओ साइला ओ बर पानी खाँदाखेरि आइथ्यो एक नम्बर, एक नम्बर आइथ्यो क?
उहाँको आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण हाम्रा जति पनि देश विदेशमा रहेर हामीलाई यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि आफ्नो छाक कटाएर, आफ्नो घाँस कटाएर हाम्रो यस न्यू सिर्जना युवा क्लबलाई जति पनि सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण सपरिवारमा उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ हाम्रो यस न्यू सिर्जना युवा परिवारको तर्फबाट।
मैले यहाँ पनि गराएको क? 7 पछि गएको थियो के अरे?
र म अझै पनि हाम्रो सहयोगीदाताहरूको नामलाई जोड्दै जानेछु। मेनबा सरी यो धेरै सहयोगीदाताको नाम पटक पटक दोहोरिरहेको रहेछ, लेखाइमा मिस्टेक भएको छ र म फेरि जोड्दैछु। कल्पना गलामी, दिब्रुङ दह, परमेश्वरी बालसिंह। यस सृजनशील युवा क्लबले आयोजना गरेको पुरुष खुला भलिबल प्रतियोगिताको लागि प्रथम पुरस्कार सौजन्य गर्नुहुने यसै दिब्रुङ तहमा आफ्नो जन्मस्थान थियो भने अहिले हाल
बल जालेमा यसको फाइदा झारखण्डकालाई नम्बर 15-10।
आफ्नो कार्यकाल युकेमा अथवा बसाइ युकेमा रहनुहुने दाजुहरू राम गलामी, एम गलामी, प्रकाश गलामी र ढोक गलामीको तर्फबाट प्रथम पुरस्कार पुरुष युवक खुला भलिबल पुरुषतर्फको युवक भलिबल तर्फको प्रथम पुरस्कार सौजन्य गरिदिनु भएको छ। उहाँको सम्पूर्ण परिवारलाई उन्नति प्रगति दीर्घायुको कामना गर्न चाहन्छौँ यो न्यू सिर्जना युवा क्लबको तर्फबाट। त्यसै गरी यसै खेलको दोस्रो पुरस्कार स्वरूप ओखरबुटा आमा समूहले नगद रु 20,000 यस न्यू सिर्जना युवा क्लबलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हामी उहाँको सम्पूर्ण आमा समूह परिवार र उहाँका सम्पूर्ण परिवारलाई उन्नति प्रगति अनि दीर्घायुको कामना गरी हार्दिक शुभकामना अनि दीर्घायुको कामना गर्न चाहन्छौँ। र अहिले घम्साघम्सी खेल भइराखेको छ। झारखण्डका प्लस थाले पोखरा र अहिलेको नम्बरको नतिजा अनुसार झारखण्डको 16 छ भने थाले पोखराको 11 छ। तपाईँ हाम्रो अगाडि छ खेल प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ।
लक्ष्मी युवा क्लबका टिम क्याप्टेनलाई यस स्टेजमा हामी अनुरोध गर्दछौँ, आउन अनुरोध गर्दछौँ।
मिठो स्पाइक जर्सी नम्बर 6 देखि थालपोखराको खेलाडी। सर्भिस राइट, यसको फाइदा थाले पोखरालाई।
यसपछि कसको
खै थाहा छैन,
कमेन्ट किन कसैले पनि गरेको छैन र?
गरेन के त
के के भन्नु पढ्नु होला नि यसो कमेन्ट
पऱ्यो त।
पढ्नु भयो, पढौँ न तपाईँको कमेन्ट।
बल जालीमा झारखर्काको खेलाडीदेखि टाइम आउट मागेका छन् झारखर्काको खेलाडी मित्रले।
दर्शक दिखा दो बोले।
टिम सबै गाउँको छ, नजिकको गाउँको सबै गाउँको आएका छन् खेलाडी।
तिमी त सबै गु हो गु छ क्या? तल तल
तुम भी फ्री फायर खेलती हो? मार खेलो BTS free fire से।
खेलते हैं ना। अरे आओ 1 versus 1। कहाँ सागप सुनेर त्यत्तिकै सामान प्लस प्लस
हमारा गांव के एक छोकरा है, छोटा सा लड़का है।
कौन कौन है छोकरा? हो क्या बक रहे हो, क्या बक रहे हो?
तुम हो तुम।
अरे
मिठो करब झरप
करब झरप हो।
करब झरप पारिदिए।
बहुत
मिठो स्पाइक झारखर्काको खेलाडी मित्रदेखि।
यस्तो बाबा नहीं खनी दिए
UID बताओ तुम्हारा,
क्या मैं UID red हो
तुम बताओ।
6659 6659635192 समझ गए। 6659635192।
दो बार बोल दिया है, कॉपी करो।
कपी करके आ जाओ।
1 versus 1 game पे सबको 0 से 1 खेल दूंगा।
मिठो पुलिस झारखर्काको खेलाडी मित्रदेखि
रेडी बेला नम्बरको नीचे जानु सर, भन्नु न भन्नु यार।
गर माइक फुक्देऊ न, गर माइक फुक्देऊ न।
यति बेला नम्बरको नीचे जानु सर।
मिठो स्पाइक थालपोखराको खेलाडी मित्रदेखि जर्सी नम्बर 5 आफ्नो टिमलाई अङ्क दिलाएका छन् र सर्भिस हान्न पनि गएका छन्।
बाबा निकै खडा प्रहार सही ब्लक।
सही ब्लक लगाएका छन्।
उहाँले आफू टिमले आफूपट्टि ल्याउँदै 19 पुऱ्याएका छन् भने
झारखर्का 23, 19-23।
बब्बाली
सर्ट थाप्न सकेका छैनन् थालपोखराको खेलाडीले, त्यसैले यसको फाइदा झारखर्कालाई।
क्या क्या
आफैमा झार्दियो। गेम जितिसकेका छन् है
लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ बबिन दाहाल।
झारखर्का 1,
पोखरा 0
थालेपोखरा 0।
हो गया। क्यामेरा घुम्यो
एक सेट झारखर्काकोले गरे।
यस क्लब नवीन पोखरेल यस स्टेजमा आउनमा हार्दिक अनुरोध गर्दछु। नवीन पोखरेल।
न दाइ न भाइ सिधै भयो।
युआइडी दियो रे बेतुवा
कौन बोल रहा है अरे?
BTS free fire
अरे भाई तुम की लो यार।
युआइडी बोलो।
अरे यार मैं बोल देता हूँ यार इसको यार। 6659635192 समझ गए बाबु।
दोस्रो खेल
चारजना मात्रै भयो लाइभमा त यार,
सुरु हुँदैछ।
चारजना मात्रै भए
चारैजना काफी हो हाम्रो लाइभमा पछि हेर्नुहुनेछ, देश विदेशबाट हेर्नुहुने विभिन्न व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद।
र चारजना पनि
यो खेल चाहिँ चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 दिब्रुङ दहमा भइरहेको छ, नयाँ पोखरा भन्ने ठाउँमा।
तपाईँ चारजनाहरू पनि जान सक्नुहुन्छ
दसैँ र तिहारको बीच पारी यस गाउँले कुल वडा स्तरीय भलिबल बाहिरी 3 जना मात्र थप्न मिल्ने, भेटरान्स 35 वर्षभन्दा माथि र नृत्य एकल नृत्य राखेको छ भने भोलि पञ्चेबाजाको पनि प्रस्तुति हुनेछ। भोलि पञ्चेबाजा हेर्नलाई सबैजना आउनुहोला, नजिक हुने टाढा टाढा हुने लाइभमा जोडिनुहोला।
लाइभमा।
सबैले जोडिनुहुने जतिले लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला हाम्रो खेलकुदलाई।
यति बेलाको
झारखर्कादेखि फल हुन पुग्यो, यसको फाइदा थाले पोखरालाई नम्बर 1-0।
निकै नै आज राम्रो लाइभ स्ट्रिम गरिरहेका छन्। अन्त बाबा निकै
निकै नै शानदार ब्लक।
यति बेला
यति बेला यसको फाइदा थाले पोखरालाई नम्बर 2-0।
फेरि बेलाको निकै नै शानदार स्पाइक
निकै नै शानदार स्पाइक, यसको फाइदा थाल पोखरालाई नम्बर 3-0।
यस्तो टक्कै छायो सुनारहरू होला।
मिठो क्विक स्पाइक तर आउट थियो, तर ब्लकमा छोराएको छ।
म चिन्टे मेटामा कचाउरी गर्दै भन्नु न र। घरमै हो।
मिठो स्पाइक थालपोखराको खेलाडी मित्रदेखि। पहिलो टाइम आउट झारखर्काको खेलाडीदेखि।
यो भए नम्बर पनि चाल्छ नम्बर पनि भनिदिनु न।
नम्बर त्यहाँ देखिने खाले बनाएको त।
ए हजुर, खै त्यहाँ त नेटै देखाएन।
त्यो छ के अरे वाइफाई छ, वाइफाईमा गए पर बल्ल त्यो छ के अरे दाता। गोजे घेचाको कान्छा गोजीले क्या बोली छ यार, आज खेलेंगे।
ए यो लट्टुरामलाई यो मजाक गर्ने टाइम होइन यार।
सर्भिस लागेको छ है थालपोखराको खेलाडी मित्रदेखि।
दिएको छ।
थालपोखराको खेलाडीले शानदार प्रस्तुत गर्न लाग्नु भएको छ। प्लेस गर्नुभएको थियो तर बल उठ्यो, बलक छिराउनु भएको छ त झारखर्काको खेलाडीले।
लाइभमा एकजना घुस्नु भएको छ।
फल गर्नुभयो थालपोखराको खेलाडी मित्रले। यसको फाइदा झारखर्कालाई नम्बर 3 छ, 3 छ है, तात्न लागेको छ है।
विष्णु दाइले बाल टाइप लाग्यो र
नै
देखिन्छ
माथि बानी हो।
सिस्टर प्लेस
उत्कृष्ट प्लेस थियो तर बल आउट। यसको फाइदा थालपोखरालाई।
सात तिनले यति बेला लाइभ स्ट्रिम हान्ने होइन। टाउकोमा खायो कि होइन बापा फेरि
बाहिरबाट जसाउनु भएको छ। मिठो स्पाइक थालपोखराको खेलाडी जर्सी नम्बर 4 देखि
खालीडाँडा युवा क्लबका टिम क्याप्टेन मित्र, खालीडाँडा युवा क्लबका टिम क्याप्टेन मित्र जहाँ हुनुहुन्छ कृपया मञ्चमा सम्पर्क राखिदिनु होला।
बल ल्याउनको लागि जर्सी नम्बर 5 झारखर्काको खेलाडी आउनु भएको थियो तर बल तान्न सक्नु भएन।
खालीडाँडा युवा क्लबका टिम क्याप्टेन मित्र जहाँ हुनुहुन्छ, यदि यो माइक्रोफोनको आवाज सुनिराख्नु भएको छ भने कृपया मञ्चमा सम्पर्क गरिदिनु होला।
मिठो स्पाइक थालपोखराको खेलाडी मित्र जोसिनु भएको छ। थालपोखराको खेलाडी नम्बर अघि अघि लैजानु भएको छ।
र यो घप्सा घप्सी खेलमा र यो गेम लगत्तै दोस्रो पहिलो चरणको चौथो खेल धौलादीप सनलाइट युवा क्लब धौलादीप बी भर्सेस लक्ष्मी युवा क्लब क्यू बीच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरूलाई थप तयारीका साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सर्भिस आउट, यसको फाइदा झारखर्कालाई।
सनलाइट युवा क्लब
सर्भिस जालीमा
धौलादीप र लक्ष्मी युवा क्लब क्यू बीच हुने भएकाले कृपया सम्पूर्ण खेलाडी मित्रलाई थप तयारीका साथ बसिदिनु हुन हार्दिक
कौन है बोल रहा है यार ये पीटीएस उसको गाली दो यार।
नै देंगे तुम दो गाली।
अनुरोध गर्न चाहन्छौँ। र यो घप्सा घप्सी खेलमा हुनुहुन्छ थालीपोखरा भर्सेस झारखर्क र
मैं तो नहीं दूंगा, भयो के भयो
मिठो बलक आउँदै झारखर्काको खेलाडी मित्रले।
एक सेट झारखर्कले आफ्नो हातमा पारिसकेको छ भने दोस्रो सेटको नम्बर रहेको छ थाले पोखरा 10, झारखण्डको 5।
मिठो बलक हाल्नुभएको छ है झारखण्डका खेलाडी मित्रले।
बिटिएस ओए बोल रहा है, खेलेगा फ्री फायर। ए यार को खेल्छ है यसो लाइभमा पनि कोही खेल्छ र?
खेलो कि
केटाकेटीलाई केही थाहै रहन्छ।
सर्ट सर्ट, यसको फाइदा थले पोखरालाई।
कौन है यार फ्री फायर खेल्नेको बोल रहा है। बिटिएस बाई फ्री फायर हामी खेलिँदैन क्या।
मिठो स्पाइक झारखण्डका खेलाडीदेखि
म बिटिएसले भर्खर फ्री फायरको पद हेर्न लाइभमा पनि। सागरसँग धेरै भयो क्या टलमा। निकै नै राम्रो स्पाइक।
फल हुन पुग्यो है थालपोखराको खेलाडीदेखि।
कहाँ देख्थ्यो निकै नै राम्रो बचाउ
फल हुन पुग्यो झारखण्डका खेलाडी मित्रले।
छन्, तातिरहेका छन्। कमेन्ट सामान पढ्ने,
मिठो प्लेस है झारखण्डका खेलाडी।
कमेन्ट सामान पढ्ने छ।
तिमीलाई को यो बोल्ने भन्ने छन्, तिमीले फ्री फायर खेल्ने भनेको।
ए बाबु तिमीलाई थाहै छैन म को है।
यिनी अन्जान इन्सान हुन्।
म अन्जान इन्सान हो जो कि तिमीलाई कहिले पनि थाहा पाउन सक्दैन भाइ।
बल आउट थालपोखराको खेलाडी मित्रले
कहाँ वान ल्याऊ ल, 6-7 बजीतिर आऊ। 6-7 बजीतिर आऊ, तिमीलाई हरि हानिदिन्छु भाइ। ओहो निकै नै
मिठो बलक छिराएका छन् है झारखण्डका खेलाडीले। मिठो
सुमन टेस्ट भन्नु न, निकै शानदार स्पाइक क्या
स्पाइकै शानदार छैन, मिठो बलक छिराएका छन् बलक मात्र छोएर।
हो। बिटिएस मात्रै बोलेका छन् यति बेला। हो उसको देखो न वो ब्लू जर्सीवाला को, उसका बाल ही नहीं है
सर पे बाली नै उसको।
इसने। ओहो निकै नै राम्रो बचाउ।
ल ल खेल जमेको छ एकदम,
खेलाडीहरूको पनि मन आत्तिएको छ तर
तर बल लामो समयपछि बल जालीमा।
लामो रियालीपछि सिकेको हल्का हल्का। होइन अरू छ नि त सटानी, अरू छ नि त सटानी।
मिठो बलक थालपोखराको खेलाडी नेतृत्वदेखि।
निकै नै तातेको छ यति बेला। टाइम आउट
टाइम आउट
भएको छ दोस्रोचोटि,
मागेका छन् झारखण्डका खेलाडी।
दोस्रो टाइम आउट। धन्य
यो खेल चाहिँ चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 दिब्रुङ दह नयाँ पोखरा भन्ने ठाउँमा चलिरहेको छ।
को बिटिएसले तपाईँलाई सोध्नु भएको छ,
सबैजनाले हेरेर साथ दिनुभएकोमा धन्यवाद।
बिटिएसले तपाईँलाई सोध्नु भएको छ को हो भनेर। के चाहियो उहाँले, के चाहियो भनेको
चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 दिब्रुङ दह को नयाँ पोखरा भन्ने ठाउँमा है, दिब्रुङ दह धौलादीपदेखि थोरै माथि।
गुल्मी
चन्द्रकोट गाउँपालिका गुल्मीमै पर्यो नि भाइ।
होइन, त्यो पनि थाहा छैन होला है।
हुकुम थापाले फोटो खिचिराख्नु भएको देख्नु भएको छ। पोलको जरामा धन्नै लागेको छैन।
उलीमा गाइने झारखर्काको टिम होइन, गैलढुङ्गाको टिम हो त, उनीहरू सिकन्दाको टिम बट अहिले गैलढुङ्गाको टिमै छैन।
अहिलेको नम्बरको नतिजा अनुसार झारखर्काको नम्बर 12 छ भने थालेपोखरा 16, नम्बर 12 16।
भाइ जाऊ रे 1 versus 1, 1 versus 1 जाऊ रे का।
बेलामा कोही बेलामा नि को गेम खेल्छ है,
यो भाइको मोबाइल छैन नभए खेल्थे होइन।
मोबाइल छैन त्यसो यस्तो बेलामा खेल्थ्यो।
छैन छैन छैन, तिम्रो मोबाइलै छैन।
1 versus 1 खेल्ने क्या त्यो बिटिएससँग।
लाइन टच भएको छ थालपोखराको खेलाडी मित्रदेखि।
हामीलाई
यहाँ लाइभमा दोहोऱ्याएर हेर्न सक्नुहुन्छ के छ भनेर, तर मलाई थाहा छ।
के अरे भनेर रेडका 1 लाख डायमन्ड आएर क्या, वाह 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 बेटा वाह, कभी देखा है क्या?
वा बेटा,
धेरै लाइट उस भएन र चकिलो हावा पनि
भर घाम लाग्ने त्यो चक्किलो भयो,
अलि अलि चकिलो त यति ठिकै हावा
ठिक छ।
ओके। यति बेला बाबा
मिठो बलक थालपोखराको खेलाडीदेखि
यति बेला फल थिएन र कसैको नि
थिएन थिएन।
अब
अहिलेसम्मको नम्बरको नतिजा अनुसार झारखण्डका 14 छ भने थालेपोखरा 17 छ।
फल उठा
मिठो क्विक स्पाइक थालपोखराको खेलाडी मित्र।
मिठो स्पाइकसँगै थालेपोखराले पुनः एक अङ्क थपेर अङ्क 18 पुर्याएको छ भने झारखण्डको 14 छ।
खर्क
सर्भिस जालीमा, यसको फाइदा
थालेपोखराको सर्भिस नेटमा यसको फाइदा झारखण्डलाई र झारखण्डले एक अङ्क थपेर 15 पुर्याएको छ भने थालेपोखरा 18।
बल जालीमा, यसको फाइदा झारखर्कालाई।
ल्या
बल जालीमा प्लेस गर्न खोजेका थिए झारखर्काको खेलाडीले। झारखर्काको लिब्रो छिर्न खोजेका छन्, अलि सडै छन्। मिठो बल गिर्न सफल भएको छ।
यस खेल लगत्तै हुने खेल आयोजक सी भर्सेस धौलादी बी हुने भएकाले यस खेल लगत्तै हुने खेल आयोजक सी भर्सेस धौलादी बी हुने भएकाले कृपया
प्रयास राम्रो थियो।
आयोजक त होइन,
हामी यो हामी के रे त्यो के रे गोविन्द काकालाई यहाँ बोलाएर आऊ न क्यामेराम्यानलाई।
दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीसँग समय निकै छोटो छ, खेल अनि सांस्कृतिक कार्यक्रम हामीसँग धेरै छन्, त्यसैले हाम्रो मर्का बुझेर हामीलाई साथ दिनुहोला भन्ने जानकारी पनि गराउन चाहे। र यसै क्रममा म यता नम्बर वाचन पनि गर्न लागे। अहिले भइरहेको थालीपोखरा भर्सेस झारखण्डको खेलमा झारखण्डले एक सेट आफ्नो हातमा पारेर पनि फेरि 17 अङ्क पुर्याएको छ भने थालीपोखरा सेट बिना अहिले 20 अङ्कमा खेलिरहेको छ। मिठो प्लेसमेन्टसँगै थालीपोखराले पुनः एक अङ्क थपेर नम्बर 21 पुर्याएको छ भने झारखण्डको नम्बर 17।
मिठो क्विक स्पाइक झारखर्काको खेलाडी मित्रले।
मिठो स्पाइकसँगै झारखण्डले फेरि एक अङ्क थप्यो र 18 पुर्यायो भने थालीपोखरा 21।
चल यहाँ त
पुनः झारखण्डले एक अङ्क थपेर 19 पुर्यायो भने थालीपोखरा 21।
अनि त्यो भाइलाई बोलाउनु, त्यो भाइलाई। नम्बर कति भयो सैला? हजुर होइन क घर जान त्यही भएर हो क। झारखर्काको खेलाडी मित्रको तालमेल मिल्न सकेन, त्यसैले थालपोखरालाई फाइदा भएको छ।
को दौड्छ नि बिचरा होइन बबन दाइ
मनसुनलाई के अरे एकजनालाई त दिएर घर गएर गोविन्द दाईको र चप्पलको जुत्ता लिएर आउने रे, तपाईँहरू खेल्ने रे भनेर भन्नु।
के लिएर
जुत्ता जुत्ता
मनसुन दाइलाई जुत्ता र
जुत्ता मात्रै अब खेल्ने रे भनेर। मिठो स्पाइक थालपोखराको खेलाडी मित्रबाट।
मिठो स्पाइकसँगै थालीपोखराले अङ्क थपेर 23 पुर्याएको छ भने झारखण्डका 20।
यसपछिको खेल आयोजक सी भर्सेस धौलादीप बीको हुँदैछ। बलक आउट, मिठो स्पाइक तर बल आउट, नेट टच भएको छ झारखर्काको खेलाडी मित्रदेखि। बल आउट, एकुन सेट भएको छ।
तपाईँ हाम्रै आँखा अगाडि यस खेल मैदानमा भर्खरसम्म भइरहेको प्रतिस्पर्धामा झारखण्डका भर्सेस थालीपोखराको टिम भिडन्तमा भिडिरहेको थियो र दुवै तर्फका खेलाडीले एक एक सेट आफ्नो पोल्टामा पार्न सफल हुनुभएको छ।
अह
अब तेस्रो गेमको लागि हाम्रा प्रमुख एम्पायर, सहायक एम्पायर र दुवै टिमका टिम क्याप्टेनहरूसँग भलाकुसारी सरसल्लाहको कार्यक्रम पनि हुँदैछ। यस लगतै फेरि अब तेस्रो सेटको लागि खेल खेलाउने निदो हुनेछ।
हर्जेवाका टिम क्याप्टेनज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। हर्जेवाका टिम क्याप्टेनज्यू कृपया जहाँ कहीँ हुनुहुन्छ मञ्चमा सम्पर्क गरिदिनु होला। टाइसेटको केही गडबडीका कारण अलिकति खेलमा फेरबदल हुन गइरहेको छ, कृपया ध्यान दिनुहोला। यस लगत्तै हुने खेल मैले पूर्व उद्घोष गरेको थिएँ आयोजक सी भर्स धौलादीप बी भनेर। टाइसेटको गडबडीका कारण यसलाई केही समय स्थगित गरिएको छ, जानकारी आएको छ मलाई आयोजक टिमबाट। र अब यस लगत्तै हुने खेलका लागि हामी पुनः केही समयपछि उद्घोष गर्नेछौँ। तसर्थ कृपया धैर्यताका साथ बसिदिनु होला। पूर्व उद्घोष गरिएको टिम आयोजक सी भर्स धौलादीप बी केही टाइसेटको गडबडीले गर्दाखेरि स्थगित भएको छ। कृपया यस लगत्तै हुने खेललाई म पुनः केही समयपछि यहाँ उद्घोष गर्नेछु र मैले पूर्व उद्घोष पनि गरिसकेको छु। अर्जेवा युवा क्लबका टिम क्याप्टेनज्यू कृपया तपाईँको टिमको नामावली लिएर मञ्चमा सम्पर्क गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्न चाहे।
मिठो स्पाइक थालपोखराको खेलाडी मित्रदेखि तेस्रो सेटको पहिलो अङ्क थालपोखरातर्फ गएको छ।
मिठो प्रहारसँगै थालेपोखराले एक अङ्क भनौँ अर्थात् खाता खोल्न सफल भएको छ।
यो खेल 25मा रहनेछ।
तपाईँ हाम्रो अगाडि छ खेल निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ।
मिठो प्लेस जर्सी नम्बर 1 झारखण्डको खेलाडी मित्रदेखि।
आशा छ तपाईँले भरपुर मनोरञ्जन लिइराख्नु भएको छ यो गेम हेरेर, यो खेल हेरेर। र यसै क्रममा मिठो प्लेसिङ गर्दै झारखण्डले पनि आफ्नो खाता खोल्दै एक अङ्क जोडेको छ भने दुवै टिमको खातामा एक एक अङ्क रहेको छ। हेर्दै जाउँ यो गेम सेट कसले आफ्नो पोल्टामा पार्न सफल हुन्छ, हेर्न बाँकी छ। तपाईँ हाम्रो अगाडि छ, रोमाञ्चक छ खेल, घम्साघम्सी छ, साह्रै आनन्द आइरहेछ।
खेल घम्साघम्सी भइरहेको छ।
घाम चर्को घाम नभनिकन दाउरामा बसेर निधार खपाउँदा पनि खेल हेर्दा साह्रै मजा आइरहेको जस्तो लागिरहेको छ।
मिठो स्पाइक थालपोखराको खेलाडीदेखि
धन्यवाद हजुरहरूलाई पनि। झारखण्डको आफ्नै गल्तीले गर्दाखेरि फाइदा थालेपोखरालाई, थालेपोखराले अङ्क जोड्न 3 पुर्याएको छ भने झारखण्डका एक
ब्लक हालेका छन् है, बल छिर्न दिएका छैनन् थालपोखराको खेलाडी मित्रले।
मिठो स्पाइकमा उस्तै ब्लकिङ र पुनः एक अङ्क थालेपोखरालाई, थालेपोखराको अङ्क 4 भएको छ भने झारखण्डका 1।
तेस्रो गेममा पहिलो टाइम आउट मागेका छन् झारखण्डका खेलाडीहरूले।
दर्शकहरू हुनुहुन्छ है टन्नै। आज नम्बर 2-4 है, दाहिनेपट्टि झारखर्का भने देब्रेपट्टि बस्छस् जाने नि यो घरमा नम्बरहरू गर्न, नम्बर पनि यहीँ छ का, यहाँ बढाउने हो का।
नम्बर हेर
झारखर्काको भयो भने माथितिर बढाइ, थालपोखराको भने तलतिरको बढाइ। अहिले हुकुम आउँछन् यहाँ लाइभ हेर्ने व्यापार। यता नम्बर छ नि यसमा अलि बेरसम्म थिच यो आउँछ है। कसले बोलाएर
कति भयो? 4 बराबर। नम्बर 5-4 है साथीहरू। मिठो प्रहार। नम्बर 5 बराबर। साइला है, ओए ओए साइला नम्बर देखाइन।
यो असोजको टन्टलापुर घाम, यो चर्को घाम नभन्दै खेलाडी मित्रहरू घम्सा घम्सी मैदानमा उत्रिनु भएको छ भने आदरणीय हाम्रा सम्पूर्ण दर्शक वृन्दहरू पनि यो चर्को घामले निधारमा सेकिरहँदा पनि यो रोमाञ्चक गेमलाई निहालिराख्नु भएको छ।
बल आउट है साथीहरू। 13 जनाले हेर्नु भएको रहेछ। welcome छ है सबैजनालाई।
धन्यवाद छ खेलाडी मित्र अनि हाम्रो यस सिर्जना युवा क्लब लगायत सम्पूर्ण यस सिर्जना युवा क्लबले आयोजना गरेको कार्यक्रमलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय दर्शक वृन्दहरूलाई पनि। खेल जस्तो घम्सा घम्सी छ त्यस्तै घम्सा घम्सीमा नम्बर पनि 7 बराबरले अगाडि बढिरहेको छ। दुवै टिमले एक एक सेट आफ्नो हातमा पारिसक्नु भएको छ र अहिलेसम्म नम्बर पनि लगभग सँगसँगै दौडिराख्नु भएको छ। हेरौँ कसको लक मार्छ, त्यो हेर्ने बाँकी छ भन्दा भन्दै थालेपोखराले एक अङ्क थपेर 8 पुर्याएको छ भने झारखण्डको नम्बर 7।
नम्बर 8-7 है। मिठो ब्लक थालपोखराबाट नम्बर थप्दै 9 पुऱ्याएको छ भने झारखर्क 7, नम्बर 9-7 छ है।
मिठो स्पाइक थियो, स्पाइक अनुसारको डिफेन्सले काम गरेन। त्यसैले भनिन्छ नि धेरै कुरामा सचेत हुनुपर्छ, तर साह्रै रोमाञ्चक खेल छ यो। टलटला चर्को घाम नभनिकन खेलाडीहरू निकै आत्मविश्वास र लगनशीलताका साथ प्रतिस्पर्धा गरिराख्नु भएको छ भने दर्शकवृन्द भने यो चर्को घामले निधारमा पोल्दा पोल्दै पनि साह्रै आनन्दित तरिकाले अवलोकन गरिराख्नु भएको छ। धन्यवाद छ सम्पूर्णमा। मिठो स्पाइक सँगै थालेपोखराले फेरि एक अङ्क थपी 11 पुर्याएको छ भने पछाडि पछाडि पछ्याउँदैछ झारखर्क नम्बर 10।
नम्बर 11-10,
थालेपोखरा आफ्नै गल्तीले गर्दाखेरि फाइदा झारखर्कलाई, झारखर्कले पुनः भर्खरै एक अङ्क थपेर 11 पुर्याएको छ भने थालेपोखरा पनि 11 नम्बर बराबर।
11 बराबर है। मिठो स्पाइक।
सर्भिस जालीमा थालेपोखराबाट, यसको फाइदा झारखर्कलाई, झारखण्डको पनि 12 आएको छ भने
मोल तातिन्छ।
के भयो?
जाक
बस बस, ए हो र, ए हो र, बस बस।
थालेपोखराको नम्बर पनि 12, नम्बर 12 बराबर।
अघि यसरी ढल्काइका बोल न बोल।
अघि के अगाडि छेक्ने गप्प
कति 12 बराबर हो। यहाँ कमेन्ट पनि आयो होला। होइन
कोही आएन।
कता गयो नम्बर? थालपोखरा
निकै मिठो स्पाइकसँगै थालेपोखराले पुनः एक अङ्क थपेर
बस
13 बराबर होइन नि, बस झिझिला।
13 पुर्याएको छ भने झारखण्डका
होइन बसको बस, एकछिन बस, अहिले
ए एक्लै बोरिङ हुन्छ,
पछाडि पछाडि छ
एकैछिन आउँछु क।
लास्ट बोरिङ हुने।
नम्बर 12।
ओइ
नढल्काइन म।
दुवै टिमले एक एक सेट गरिसकेको हुँदा 25मा सेट सकिने हो, त्यसैले हाफ नम्बरमा खेलाडी टिमको कोर्ट चेन्ज भइसकेको छ, ग्राउन्ड चेन्ज गरेको छ र पुनः खेल सञ्चालनमा आइसकेको छ।
बल आउट हुन पुग्यो, यसको फाइदा झारखर्कलाई।
मिठो स्पाइक, बल बाहिरियो, रेखाभन्दा बाहिर गएको कारण फाइदा झारखण्डलाई, झारखण्डले पनि एक अङ्क थपेर 13 पुर्याएको छ भने थालेपोखरा पनि 13।
नम्बर 13 बराबर है। बल जालेमा यसको फाइदा झारखर्कलाई। मिठो स्पाइक झारखर्कको खेलाडी मित्रदेखि।
बलक झारखर्कादेखि, मिठो बलक है,
जस्तो स्पाइक जस्तै ब्लकिङ र नम्बरको नतिजा अनुसार झारखण्डको 16 रहेको छ भने थालेपोखरा 13।
मिठो स्पाइक झारखर्काको खेलाडी मित्रदेखि,
यस खेल लगत्तै हुने खेल लक्ष्मी युवा क्लब क्यू अर्जेवा भलिबल युवा क्लब अर्जेवा बीच हुने भएकाले कृपया दुवै टिमका खेलाडी मित्रहरूलाई थप तयारी अवस्थामा म बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि लगत्तै हुने खेल लक्ष्मी युवा क्लब क्यू र अर्जेवा भलिबल क्लब अर्जेवा बीच हुने भएकाले कृपया दुवै टिमका खेलाडी मित्रहरूलाई थप तयारीका साथ बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिठो स्पाइक जर्सी नम्बर 6 थालपोखराको खेलाडी मित्रदेखि। धेरै लामो समयपछि अङ्क लिएका छन् है थालपोखराले। मिठो स्पाइक झारखर्काको खेलाडी मित्रदेखि, यसको फाइदा झारखर्कालाई। यो तेस्रो सेट है, तेस्रो सेट। मिठो बलक झारखर्काको खेलाडीदेखि,
जस्तो स्पाइक उस्तै ब्लकिङ र झारखण्डले अङ्क थप्दै 20 पुगिसकेको छ भने थालेपोखराको अङ्क 14।
बल छिराएका छन् है थालपोखराको खेलाडी मित्रले। गुणधारा छैन, यहाँ चाहिँ आएको छैन है। ब्लक आउट, सर्ट आउट हानेका छन्। यसपछिको खेल क्यु भर्सेस अर्जिवाको हुँदैछ है। दह अर्जिवा बल आउट हानेका छन् है झारखर्काको खेलाडी मित्रले। टाइम मागेका छन् है झारखर्काका खेलाडी मित्रले। बल कताउन सकेका छैनन् थालपोखराको खेलाडी मित्रले। यो गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका ओडा नम्बर 1 दिब्रुङ दहको नयाँ पोखरा भन्ने ठाउँ है, नयाँ पोखरा।
सर्भिस सालीमा, यसको फाइदा थालेपोखरालाई।
झारखर्काका खेलाडी मित्रले सर्भिस जालीमा हानेका छन्।
थालेपोखराको अङ्क 18 छ भने झारखण्डको अङ्क 21।
बल आउट फालेका छन् झारखर्काका खेलाडी मित्रले।
पुनः थालेपोखराले अङ्क थपेर 19 पुर्याएको छ भने झारखर्क 21।
मिठो स्पाइक झारखर्काको खेलाडी मित्रबाट, मिठो स्पाइक झारखर्काको खेलाडी मित्रबाट।
यस पश्चात लगत्तै हुने खेल लक्ष्मी युवा क्लब क्यू भर्सेस अर्जेवा भलिबल युवा क्लब अर्जेवा बीच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहे।
लाइभ नै हो भने
I am live man.
अहिलेसम्मको नम्बरको नतिजा अनुसार थालेपोखराको 21 छ भने झारखर्कको 23। निकै मिठो प्रतिस्पर्धा चलिरहेको छ र भन्दा भन्दै
दादा छ कि नै?
छैन।
झारखण्डबाट मिठो स्पाइकसँगै अङ्क 24 पुर्याएको छ, अर्थात् अन्तिम अङ्क छ भने थालेपोखराको 21। खेलको कुनै सिङपुच्छर हुँदैन, कति बेला कहाँनिर पलट मार्छ थाहा हुँदैन। खेलाडी मित्रहरूले आफ्नो प्रयास जारी राख्नु भएको छ। भन्दा भन्दै थालेपोखराले अङ्क जोडेर 22 पुर्याएको छ भने
ए भर्खर 20जना हान्ने भने ओए
त्यसपछिको खेल दिब्रुङ दह अर्जेवा भर्सेस
झारखण्डको नम्बर 24 अर्थात् अन्तिम अङ्क छ।
आयो जक्सी
शान्तिपुर क्यू हुँदैछ। यसपछि पनि जोडिनु होला सबैजना।
तोडो पार्नु पर्छ त रहेछ अन्त त्यसैले फिक्स हान्नु
यो खेल झारखर्काले जितिसकेको छ। यसपछि पनि जोड्नुहोला। यसपछि क्यू भर्सेस अर्जेवा हुँदैछ।
अहिलेसम्म भइरहेको यस सिर्जना युवा क्लबले आयोजना गरेको खुला पुरुष भलिबल प्रतियोगिताको पहिलो चरणको चौथो खेलमा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो
किन ओडा यसरी गएको
बाहिर तिनजना थप्न मिल्छ।
झारखण्डका युवा क्लब झारखण्डका भर्सेस थालेपोखरा युवा क्लब थालेपोखरा बीच भएको यो खेलमा झारखण्डले
कौन सा मोबाइल है यार ये यार? आईफोन है क्या? आईफोन आईफोन त नहीं है।
दोस्रो सेट पनि हात पार्न सफल भएको छ। बधाई छ उहाँलाई, जितको अग्रिम शुभकामना। र मैले उद्घोष गरिसकेकै छु। लगत्तै हुने खेल।
ल किन ओके गर्नुभयो?